नमस्कार दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। आज निकै विशेष दिन अर्थात् प्रणय दिवस। मायामा अडिएको यो संसार, अब मायाको सरल विश्लेषण अनि मायाको परिभाषा गर्ने दुस्साहस त म पक्कै गर्ने छैन, तर यति चाहिँ अवश्य भनेछु कि यो संसारका हरेक मनहरूमा मायाको गुरुत्व आकर्षण भरिएको हुन्छ, जस्तै हरेक हृदय अनि आँखालाई तानिरहेको हुन्छ। त्यो पहिलो प्रेम, स्कुलमा लुकाएर दिएको प्रेमपत्र, घन्टौँ घोरिएर शब्द रोजी रोजी पठाएका एसएमएस, राति राति लुकेर गरेका च्याट, रिप्लाई कुर्दै अनिदो बसेका रातहरू, पहिलो भेट, जुधेका आँखाहरू अनि सँगै भएका बेला निस्किएका थुप्रै निशब्द प्रेमका भावहरू। मन परेको प्रेमी या प्रेमिकासँगै हुँदा बोल्दा हुने काउकुती अनि अनेक भावनाको रमणीय संसारतर्फ जाने संसार। मायाका कथाहरू याद गर्दै मायाका नयाँ आयामहरू सुरुवात गर्ने विशेष दिन हो आज भ्यालेन्टाइन डे। संसारका सम्पूर्ण प्रेमी मनहरूलाई ह्याप्पी भ्यालेन्टाइन। प्रेम, प्रणय, प्यार, माया, पिरती, आकर्षण जे नाम दियौँ योभन्दा सुखद अनुभूति अर्को छैन। प्रेमका लागि कुनै एक दिन पर्याप्त पनि छैन, यो सदाबहार छ, ब्रह्माण्ड व्यापी छ। प्रेम दिवस स्वदेशी र विदेशी भनी हुँदैन। स्वदेशी या पूर्वीय दिवसहरू मनाउन कसैले छेकेको पनि छैन। भ्यालेन्टाइन डेले पनि छेकेको छैन। पश्चिमी सभ्यताको आयातित डेको रूपमा भ्यालेन्टाइन डेलाई आलोचना पनि गर्ने गरिएको छ। तोकिएको विशेष मिति भन्दा पनि निस्वार्थ माया महत्त्वपूर्ण हो भन्ने पनि यसले अर्थ राख्दछ। मायाको कुरा गरिन्छ र मानवता आत्मसात गरिन्छ भने नेपालीहरूलाई दिन विशेषसँग समस्या पर्दैन। हर दिन प्रणय दिवस होस्, हर छिन प्रणयको क्षण होस्, माया साटियोस्, माया बाँडियोस्, माया गरियोस्, घृणा कसैले कसैलाई नगरोस्, दुनियाँ मुस्कानले उदाओस् र मुस्कानमै अस्ताओस्। योभन्दा रमाइलो दुनियाँ अरू हुने नै छैन। प्रेमको दुनियाँमा कोही मर्न तयार हुने छैन। आत्महत्या, आत्महानि त शब्दकोशमै मात्र बाँचेको हुनेछ। जब संसारमा प्रेम छ भने त्यहाँ के छैन? त्यहाँ परम सुख छ, आनन्द छ, स्नेह छ, वात्सल्य छ। हो दर्शकवृन्द, आज हामी यो विशेष दिन प्रणय दिवसकै बारेमा कुराकानी गर्न गइरहेका छौँ र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ जनक सन्याल। उहाँ साहित्यकार हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा।
नमस्कार, तपाईँ लगायत यो न्यूज 24 हेरिरहेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा प्रणय दिवसको धेरै धेरै शुभकामना।
हजुर, आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
आज यो अब विशेष दिन प्रणय दिवस होइन, अझ भनौँ भ्यालेन्टाइन डे भनेर चाहिँ सबैले बुझ्ने गरेका छौँ। यो अझ युवा युवतीमा चाहिँ विशेष चर्चामा छैन, विशेष गरी युवा युवतीहरूले चाहिँ यसलाई अलिक बढी प्राथमिकता दिएर मनाउने गरेको पाइन्छ होइन।
हजुर।
यद्यपि यहाँ अब साहित्यकारको तर्फबाट चाहिँ यो प्रेम दिवसको विषयमा हामी कुराकानी गर्नु अगाडि बढाउनुभन्दा पहिला चाहिँ प्रेमसँग रिलेटेड कविताबाट नै सुरुवात गरौँ न।
ए हस्, म सुरुवात कविताबाटै, यो प्रेमिल कविताबाट सुरुवात गर्न चाहन्छु। लाखौँ छन् सुरताल त्यो सगरमा, ल्याऊ न प्यारी तिमी, सुन्ने चाह छ गीत लौ मिलनको, गाऊ न प्यारी तिमी, बोलीमा सब चालमा निदरीमा छाउ न प्यारी तिमी, बाडुल्की सरी कुक्क कुक्क धुनमा आऊ न प्यारी तिमी, बाडुल्की सरी कुक्क कुक्क धुनमा आऊ न प्यारी तिमी, सँगै हुन्छ हरेक रात दिन नै, छोड्दैन एक्लोपना, पोखिन्छन् छलमल्लै हृदयका सारा मनोभावना, केही आफ्नोपन प्रेमको तरहले ल्याऊ न प्यारी तिमी, बाडुल्की सरी कुक्क कुक्क धुनमा आऊ न प्यारी तिमी, बिर्सेका पल सम्झिए झलझली लाग्दैन निन्द्रा यहाँ, प्यारी के छ सुत्यौ कि सम्झिरहने बानी छ यस्तै त्यहाँ, कालो रात अदम्य त्रास नभनी लौ बस्छु आँखा चिमी, बाडुल्की सरी कुक्क कुक्क धुनमा आऊ न प्यारी तिमी, बाडुल्की सरी कुक्क कुक्क धुनमा आऊ न प्यारी तिमी, एक्लै बस्दछु हाँस्दछन् गगनका ती जुन तारा पनि, तिम्रै साथ बिना सदैव दिलको रित्तो भयो आगनी, सम्झे घोच्छ चसक्क चस्स मुटुमा ए प्राण अर्धाङ्गिनी, बाडुल्की सरी कुक्क कुक्क धुनमा आऊ न प्यारी तिमी, बाडुल्की सरी कुक्क कुक्क धुनमा आऊ न प्यारी तिमी। कोदो फापर दाल साग चटनी सँगै बसी खाउला, ढाले घाँस पराल सोत्तर सबै डोको भरी ल्याउला, बोक्रा काठ र झार पात बटुली आगो मदन काउला, बोक्रा काठ र झार पात बटुली आगो मदन काउला, पन्छीको सुरतालमा घन घनी त्यही गीत घन्काउला, पन्छीको सुरतालमा घन घनी त्यही गीत घन्काउला। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई। अब यो मिठो कविताबाट यहाँले सुरुवात गर्दाखेरि चाहिँ अब अहिले यो सामाजिक सञ्जालहरूको जमाना आउनुभन्दा अगाडि चाहिँ यसरी नै यो कविताको माध्यमबाट, साहित्यका माध्यमबाट चाहिँ जुन प्रेम भाव व्यक्त गरिन्थ्यो होइन, अहिले त्यो चलन एकदमै हट्दै गयो जस्तो पनि लाग्छ होइन, कहीँ कतै पाइएर पनि होइन।
हजुर हजुर
सामाजिक सञ्जाल हुनुभन्दा अगाडि लेटरको थ्रु चाहिँ प्रेम भावहरू व्यक्त गर्ने गरिन्थ्यो होइन।
हजुर हो
अहिले सामाजिक सञ्जालहरू थुप्रै आइसकेको छ जसबाट चाहिँ हामी सजिलै मानिसहरूसँग कनेक्ट पनि हुन्छौँ होइन।
हजुर।
यो साहित्यकारको तर्फबाट हेर्दाखेरि चाहिँ होइन, प्रेम के हो होइन, यहाँले कसरी व्याख्या गर्नुहुन्छ यसलाई?
यो प्रेम भन्ने कुरा जीवनकालमा अपरिहार्य छ, नभई नहुने छ। हामी एकअर्कामा हरेक प्राणीमा प्रेम छ र बाँच्नको लागि प्रेम चाहिँ हुनैपर्छ र जरुरी छ। खासमा खुसी सन्तुष्टि मिल्ने सबैभन्दा ठुलो कुरा भनेकै प्रेम हो। प्रेम दर्शाउने कुरा चाहिँ समयअनुसार, प्रविधिको युगअनुसार चाहिँ प्रेम दर्शाउने तरिका फरक हुन्छ। व्यक्ति विभिन्न अवस्थाअनुसार, सामाजिक परिवेशअनुसार प्रेम दर्शाउने फरक शैली हुन्छ। जस्तो एक बेला अहिलेको जस हाम्रो पुस्ताले भन्दा पहिलाको पुस्ता, बाजेहरूको पुस्ता, अझै बुवाहरूको पुस्ता, हाम्रो पुस्ता, अझै हाम्रो पछिल्लो पुस्तासम्म आइपुग्दाखेरि सुरुवातमा कसैले यसो मेलापात जाँदाखेरि यताउताबाट त्यो सिटी मात्रै बजाए पनि प्रेम मान्थे, प्रेम चिन्थे। त्यसपछि अलिअलि यसो रुखमा कतै ढुङ्गामा केही कसै आफूलाई मनपर्ने मान्छेको नाम राखेर पनि प्रेम जताइन्थ्यो। कहिलेकाहीँ बेल लुकेर छिपेर भेटेर मात्रै हेरेर मात्रै पनि प्रेम जनाइन्थ्यो। बिस्तारै यो लेखनको समय पछाडि मान्छेले लेखेर आफ्नो प्रेम दर्शाउन थाल्यो। त्यसपछि बिस्तारै प्रविधिको अहिले यो युगसम्म आइपुग्दाखेरि मान्छेले चाहिँ जस्तो लेखन भन्दा पनि धेरै च्याट गरेर, भेटेर, भिडियो कल गरेर कतै टाढा टाढा रमाइलो राम्रो ठाउँतिर चाहिँ अझै देश परदेशतिर घुम्न गएर पनि आफ्नो प्रेम दर्शाउने गरिन्छ। मान्छे अनुसार प्रेम दर्शाउने शैली र मान्छे अनुसार प्रेम बुझ्ने चाहिँ तरिका अर्थात् व्यक्त गर्ने तरिका फरक हुन्छ। र मेरो विचारमा प्रेम भन्ने खुसी हो, जीवनमा चाहिन्छ, यो चाहिने कुरा हो।
हजुर, अब अहिले तरिकाहरू बदलिएको छैन, प्रेम भाव व्यक्त गर्ने तरिका माध्यम बदलिए पनि भाव त एउटै नै हुन्छ होइन।
हजुर, एउटै हो। हजुर
यद्यपि अब अहिले चाहिँ जस्तो अब प्रेममा जातपात हेरिँदैन भनेर भन्ने गरिन्थ्यो होइन, प्रेम विवाह भइ नै रहेका पनि छन् होइन, तर प्रेममा चाहिँ आफ्नो जातभन्दा तल्लो जातसँग विवाह गरियो भने चाहिँ त्यसलाई हेर्ने नजरिया चाहिँ तपाईँको नजरमा चाहिँ अहिले कतिको बदलिएको पाउनुहुन्छ पहिलाको तुलनामा र अहिलेको तुलनामा?
हजुर
उदाहरणहरू हेर्ने हो भने अहिले आफ्नो जातभन्दा अर्को जातसँग विवाह गरेको खण्डमा कतिपयले मृत्युवरण नै गर्नु परेको हामी सामु उदाहरणहरू पनि छन् होइन।
हजुर हजुर
प्रेममा जातपात हेर्नु कतिको गलत हो अथवा सही, के लाग्छ यहाँलाई?
गलत हो। प्रेममा जसरी चाहिँ यो प्रेमको यो प्रेम दिवस मनाउने कुरा जसरी सुरुवात भयो, यो खासमा प्रेममा जात भात धर्म उमेर केही पनि हेरिन्न भनिन्छ र हेर्नु प्रेममा त्यो आवश्यक पनि छैन। र जातपात हेर्नु खासमा यो पछिल्लो समय घटना त पहिलेदेखि पनि हाम्रो बुवा बाजेहरूको पालादेखिका पनि पुराना केही कुराहरू सुन्दाखेरि, केही बुवा बाजेहरूसँग बसेर केही कहानीहरू सुन्दाखेरि यस्ता घटनाहरू त पहिलेदेखि पनि चलिरहेको भइरहेको त हो। तर चाहिँ अहिले पछिल्लो समय यो सामाजिक सञ्जालीकरणले के भयो भने पहिला चाहिँ एउटा निश्चित क्षेत्रभित्र मान्छेहरू बसोबास गर्थे, त्यही क्षेत्रको रहनसहन हुन्थ्यो, त्यही क्षेत्रको कल्चर अनुसार मान्छेहरू चल्थे, कसैले विभेद गर्ने, भेदभाव गर्ने, अर्को गर्ने, कसैले मान सम्मान गर्ने, त्यही एउटा क्षेत्रभित्र मात्रै सीमित हुन्थ्यो र त्यति धेरै हुन्न थियो। तर अहिले पछिल्लो समय सञ्जालीकरणले मान्छे चाहिँ जस्तो फेसबुक चलायो, ट्विटर चलायो, अरू केही माध्यम मार्फत अहिले नयाँ टिकटक चलाइरहेको छ भने चाहिँ मान्छे यो पछिल्लो युगले चाहिँ यी प्रविधिहरूको प्रयोग गर्दै टाढा टाढासम्म पनि रहेका मान्छेहरूसँग यसले चाहिँ दूरी चाहिँ धेरै निकट बनाएको र बेला बेला चाहिँ यो एकअर्कालाई टाढैबाट नभेटेरै नै प्रेम गर्ने, नभेटेरै नै धेरै नजिक भइसक्ने, जबकि बोल्दा बोल्दा भेट्दा यो गफ गर्दा गर्दाखेरि भोलि छुट्नै नसकिने अवस्थामा पुगिसक्दाखेरि चाहिँ यी यस्ता घटनाहरू चाहिँ धेरै निम्तिएका हुन्। खासमा यो समाजको लागि नराम्रो कुरा हो, यो राम्रो कुरा होइन, किनभने प्रेममा जातभात हेरिन्न र त्यही जातभात हेरेरै एकअर्काले यो खुसीको लागि प्रेम गर्छ। खुसीको लागि प्रेम गर्ने कुरामा मान्छे जीवनभर जीवन्त चाहिँ रमाउनुपर्छ, त्यो प्रेममा चाहिँ आधारित रहेर चाहिँ उसको जीवन खुसी हुनुपर्छ भन्ने चाहिँ हो। तर पछिल्लो समय चाहिँ यो सञ्जालीकरण अन्य अन्य कुराले पनि धेरै टाढा रहेका मान्छे पनि निकट बनाउने र निकट भएका मान्छेलाई एउटा समाजको यो परिवेश छ, समाजको एउटा यो सोचाइ छ, त्यो सोचाइले चाहिँ यो सामाजिक परिबन्धमा परेर कतिपय यस्ता घटनाहरू निम्तिएका हुन्छन्। यो गलत हो, म यसलाई गलत मान्छु।
हजुर, अब प्रेम भइसकेपछि होइन कतिपयको त्यो प्रेम विवाहमा पनि परिणत हुन्छ त कतिपयको हुँदैन पनि होइन, विभिन्न कारणहरू हुन सक्छन् त्यसमा।
हजुर
यद्यपि अहिलेको टाइममा हेर्ने हो भने चाहिँ प्रेम विवाह भएरै पनि छुट्टिनु परेको अवस्थाहरू छन् त होइन। डिभोर्सहरूका घटनाहरू चाहिँ विशेष गरी अहिले बढ्दो क्रममा रहेका छन् होइन। पहिला त अब हाम्रोभन्दा अघिल्लो जेनेरेसनको हाम्रो हजुरबुवा हजुरआमाको पुस्तामा चाहिँ आफ्नो छोरी दिएपछि पाले पुण्य मारे पाप भन्ने एउटा उखानै पनि छैन, त्यस्तो भनेर दिन्थ्यो र डिभोर्स भन्ने कुरा चाहिँ अलिकति सुन्नु पनि पर्दैन थियो, सायद उहाँहरूले सुन्नु पनि भएन होइन।
हजुर हजुर हो हो हो
तर अहिले डिभोर्सका घटनाहरू चाहिँ एकदम धेरै बढिरहेका पनि छन्।
हजुर।
प्रेम विवाह गरेकै जोडीहरूको पनि यो छुट्टिनु पर्ने अवस्था चाहिँ के कारणले आइरहेको हुनसक्छ जस्तो लाग्छ यहाँलाई?
यो सबैभन्दा त यो कम्प्रोमाइज अलिकति पछिल्लो समय पछिल्लो पुस्तामा के हुन थाल्यो भने यो एउटाले गरिसके एउटाको विविध केही कारणले बाध्यतावश गर्ने अर्को विकल्पै नभएर एउटाले मानव कसैले यो छुट्टिन पर्यो, कोही डिभोर्स भयो, कोही फरक त्यो तरिकाको निर्णय कसैले लियो भने यो पछिल्लो पुस्ता नयाँ पुस्ताले चाहिँ के गर्न थाल्यो भने अर्को देख्ने मान्छेले पनि पहिला यो छुट्टिनु भनेकै खतरा हो, छुट्टिनु भनेकै राम्रो होइन, यसले चाहिँ भोलि चाहिँ समाजमा चाहिँ हरेक किसिमका समस्याहरू ल्याउँछ, हाम्रो जीवनकालमा समस्याहरू धेरै उत्पन्न हुन्छ भन्ने खालको एउटा मान्छेको चाहिँ त्यो मानसिकतामा हुन्थ्यो। तर अहिले पछिल्लो समय केही केही मान्छेहरूले चाहिँ त्यो यो डिभोर्सका केसहरू अनि छुट्टिने बिछोडका केसहरू चाहिँ यो देखिसके पछाडि सञ्जालीकरण भयो, टाढा टाढा भएको मान्छे दूर दराजको मान्छेले पनि त्यो देख्न थाल्यो। देखिसके पछाडि पनि उनीहरूको जीवन जो त्यो छुट्टिएका हुन्, उनीहरूको छुट्टिएका डिभोर्स भएका त्यो जुन जोडीहरूको जीवन पनि दैनिकी उनीहरूले चाहिँ एक्लै हुँदा पनि खुसी छ, एक्लै हुँदा पनि राम्रो भइरहेछ भन्ने खालको त्यो क्रियाकलापहरू गर्दै देखाउँदै त्यो देख्ने कुराले यो खासमा सहनै नसकिने अर्को विकल्पै नभएर गर्ने कुरा भन्दा पनि कतिपय देखासिखीको रूपमा पनि गइरहेको छ। अघिल्लो पुस्ताले कोही अघिल्लो कोही दाजुभाइले कोही गाउँको मान्छेले चिनेको मान्छेले त्यो गरिदिइहाल्यो, ए यो नर्मल रहेछ के रहेछ भन्ने यो सम्बन्धलाई प्रेमलाई चाहिँ सामान्य रूपमा लिनु पनि यसको मुख्य कारण हो। अनि अर्को कुरा जति चाहिँ मान्छेले प्रेममा हुँदा केही समय क्षणिक समय जतिको आश्वासन दिन सक्छ, जतिको म जता जे पनि तपाईँले जे भन्दा पनि मान्छु, जता जाँदा पनि म तपाईँलाई सोधेर जान्छु, जता जे गर्दा पनि तपाईँको निर्णय बिना गर्दिनँ भन्ने खालको एउटा बाचा गर्ने हुन्छ। अनि हामी एक अर्कालाई यो जीवनभर नछुट्टिने, हामी जे जस्तो भए पनि सानोतिनै भए पनि बाँडेर खाने, झुप्रीमै भए पनि बस्ने भन्ने एउटा जुन चाहिँ अठोट राख्छन्, जुन चाहिँ आश्वासन दिन्छन्, जुन विश्वास गरेर चाहिँ उनीहरू एक हुन्छन् र त्यो निरन्तर लामो समयसम्म त्यही अवस्थामा टिक्न उनीहरू सक्दैनन् र एक्सपेक्ट आशा चाहिँ धेरै भएको भएर धेरै आश गर्ने र वास्तविक जीवनमा जब भोलि चाहिँ एक भइसके पछाडि ती आशा गरेका कुराहरू चाहिँ सधैँ नसकिँदो रहेछ भन्ने खालको पहिल्यै धेरै आश गरेर एक हुने र पछि विभिन्न त्यो सम्बन्धमा दरार हुने यस्ता कुराहरू चाहिँ
यसलाई त अलिकति यसलाई त प्रेम भन्दा पनि मोह भनेर भनिन्छ होला नि होइन?
अहिले पछिल्लो समय धेरै चाहिँ देखावटी र यो प्रेमभन्दा पनि असली प्रेमभन्दा पनि यो मोहमा धेरै चाहिँ यो मान्छे चाहिँ त्यतातिर चाहिँ धेरै त्यो मोहप्रति चाहिँ उसको चाहिँ मोह
के हुन्छ त असली प्रेममा चाहिँ कुनै कोहीबाट एक्सपेक्टेसनहरू नै हुँदैन कि अथवा के हुन्छ त?
होइन।
मोह र प्रेम बीचको फरक के हो अलिकति बताइदिनुहोस् न।
प्रेम खासमा प्रेममा सबै चिज मेरो विचारमा चाहिँ प्रेममा जो आफूलाई चाहिँ आफूले प्रेम गर्ने मान्छे चाहिँ ऊ चाहिँ राम्रो होस्, स्ट्रङ होस्, आफूलाई जीवनमा खुसी दिन सक्ने खालको होस्, अनि मैले पनि उसलाई चाहिँ जीवनमा खुसी दिन सकूँ भन्ने केही पनि नहेरिने प्रेममा होइन, प्रेममा हेरिन्छ। तर त्यही केही कुरा कमी कमजोरी हुँदैमा कम्प्रोमाइजै गर्न नसक्ने त्यो भने चाहिँ मोह हो जस्तो मलाई चाहिँ लाग्छ। किनभने कम्प्रोमाइज केही कुरा मान्छे सबै कुराले भरिपूर्ण हुँदैन, केही कुराले हरेकमा केही न केही कुरा कमी कमजोरी हुन्छ। त्यो आज केही समय चाहिँ बस्दाखेरि कुरा गर्दाखेरि त्यो नदेखिला, तर जीवनकालमा भोलि त्यो त्रुटि कमी कमजोरीहरू देखिन्छ। तर त्यो देखिने बित्तिकै कम्तीमा अलिकति कम्प्रोमाइज गर्न नसक्नु चाहिँ मोह लाग्छ। तर कमी कमजोरी हुन्छन्, एकअर्काप्रति आश पनि गर्न पर्यो, प्रेम पनि गर्न पर्यो, एकअर्काप्रति भरोसा पनि गर्न पर्यो, त्यो चाहिन्छ पनि। र त्यो भरोसा उसले चाहिँ सोचे जस्तो खोजे जस्तो नभइकन त्यो बिछोडिनु टाढिनु भनेको चाहिँ मोह ठान्छु।
हजुर हस्, यहाँसँग म फेरि पनि कुराकानी गर्ने छु। दर्शकवृन्द, अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम विषय अफ the डेमा। दर्शकवृन्द, आजको कार्यक्रममा हामी विशेष गरी भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवसको विषयमा चाहिँ केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र आजको कार्यक्रममा हामीसँग कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ जनक सन्याल, उहाँ साहित्यकार हुनुहुन्छ भने हामीसँग माओवादी नेत्री अमृता थापा मगर पनि उपस्थित हुनुभएको छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
हजुर, म अमृता म्यामबाट केही प्रश्नहरू गर्न चाहन्छु, विशेष गरी प्रेमको विषयमा। आज प्रेम प्रसङ्गको कुरा हामी गरिरहेका छौँ। पहिलाको प्रेम र अहिलेको प्रेममा चाहिँ होइन के फरक पाउनु भएको छ यहाँले? यहाँकै प्रेम प्रसङ्गको विषयमा पनि थोरै बताइदिनुहोस् न।
त्यहाँ चाहिँ खास दुईटा कोण हुन्छ जस्तो लाग्छ। पहिला पहिलाको सामन्तकालको प्रेम भनेको अलिकति दमनमा, अलि फक्रन नपाउने खालको चाहिँ प्रसङ्गमा हामीले बुझ्थ्यौँ भने अहिले पुँजीवादी आदर्शमा आउँदाखेरि अलि बढी युज एन्ड थ्रो गर्ने कोणबाट आएको हो कि भन्ने मलाई लाग्छ। जहाँसम्म तपाईँले तपाईँको प्रेम प्रसङ्गको पनि भनिरहनु हुँदाखेरि चाहिँ यो पनि सापेक्ष हुन्छ जस्तो लाग्छ मलाई। आवश्यकताको एउटा ब्याकग्राउन्डबाट चाहिँ त्यो सृजित हुन्छ भन्ने हुन्छ। त्यसको अर्थ चाहिँ यसको परिभाषा अलि बृहत पनि छ जस्तो लाग्छ। जस्तो हामी सानो उमेरमा आमा बुवासँग प्रेम गरिरहेका हुन्छौँ, त्यसपछि परिवार समाजसँग हुन्छौँ, त्यसपछि वयस्क हुने अवस्थामा चाहिँ एक खालको परिवेश हुन्छ, त्यसपछि हामीले प्रकृतिसँग गर्ने प्रेम, त्यसपछि हामीले आफ्नो वृद्ध बुवा आमासँग गर्ने प्रेम, देशलाई गर्ने प्रेम र आम समस्यामा परेका मानव जातिलाई नै गर्ने अथवा इकोसिस्टममा मैले आवश्यकताको अर्थमा भन्दाखेरि कुनै पनि कुरा किन तलै झर्छ त भन्दा प्रकृतिको एउटा नियम छ कि माथिबाट चाहिँ तल खस्ने, गुरुत्वाकर्षणको कारणले तलै खस्छ भनेपछि त्यसको एउटा प्रकृतिको नियम पनि त्यो भित्र चाहिँ रहेर हुने चाहिँ एउटा परिवेशभित्रको आवश्यकताको प्रेम चाहिँ हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, यो द्वन्द्वकालको विषयको, द्वन्द्वकालको समयको पनि कुरा गरौँ थोरै होइन। त्यो बेला होइन प्रेम चाहिँ कसरी गरिन्थ्यो होइन, त्यति बेलाको अवस्था के थियो थोरै बताइदिन चाहनुहुन्छ?
मैले यहाँलाई थोरै भने जस्तै पुरानो प्रेमको सीमा र नयाँ प्रेमको सीमाको बिचमा चाहिँ हामीले प्रेम पनि मार्क्सवादी ढङ्गले चाहिँ परिभाषित र बुझ्ने अवस्था थियो त्यतिखेर। र हामी जब विद्यार्थी राजनीतिमा हामी 17-18 वर्षका हुँदै गर्दाखेरि प्रेम, यौन र विवाह बारेमा हाम्रो बहस हुन्थ्यो र वैज्ञानिक यो हो जो मार्क्सले चाहिँ बताउनु भएको छ भन्ने हामीलाई लाग्थ्यो। त्यो भनेको के हो भने जहाँ प्रेम त्यहाँ विवाह, विवाह भइसकेपछि मात्रै यौन सम्बन्ध र एकचोटिमा एकजनासँग मात्रै प्रेम र त्यो टुटिसकेपछि मात्रै अर्को विकल्पको रूपमा चाहिँ हामीले त्यसलाई थ्योरिटिकल्ली चाहिँ युवाहरूमा हामीले त्यो ढङ्गले चाहिँ स्कुलिङ गर्ने थियौँ र त्यही मेसोमा रहेर विचार मिल्नेहरूको बिचमा, भविष्यको लक्ष्य मिल्नेहरूको बिचमा चाहिँ प्रेम हुन्थ्यो र त्यो जहाँ प्रेम त्यहाँ विवाहको रूपमा चाहिँ पार्टीमा निवेदन बुझाउनुहोस् तपाईँहरूको यदि दुईजनाको मन्जुरी छ भने, र त्यो निवेदनको आधारमा चाहिँ हामी सही छ कि छैन भन्ने कुराहरू उमेरको हिसाबले अरू धेरै कुराले त होइन, त्यो साँच्चीकै प्रेममा आधारित छ कि वा चाहिँ अनुकूल बाध्यताले भन्ने सामान्यत उहाँहरूसँग बुझिसकेपछि त्यसलाई चाहिँ हामीले विवाहमा परिणत गर्थ्यौँ। र विवाह भइसकेपछि हामीसँग छुट्टै अहिले जस्तो निजी घर बास त हुने थिएन, त्यतिखेर त हामी टिममै हिँड्ने थियौँ। 10 वर्षसम्म त हामीले थुप्रै जोडीहरू विवाह गर्न लायक भइसकेका थिए भने त्यस्तो अवस्थामा हामीले टिममा हिँड्दाखेरि ती नवविवाह जोडीहरूको जो कार्यक्षेत्र अलग भएर पनि कुनै कार्यक्रममा संयोगवश भेट्ने अवसर हुन्थ्यो र भेट्ने वातावरणसहित चिठी आदान प्रदानको कुरादेखि लिएर भेट्ने वातावरणसहित र त्यो वातावरण हुँदाखेरि हामीले छुट्टै उहाँहरूलाई बासको हामी एउटा गाउँ मानिलिउँ, एउटा गाउँमा हामी त्यो सेनामा हुँदाखेरि पनि त्यो गाउँमा हामी सेल्टर लिँदैछौँ भने त्यस मध्येको हाम्रो जोडीको हो, उहाँहरूलाई हामीले छुट्टै व्यवस्था गरेर यौन जीवनलाई पनि व्यवस्थित गर्ने गर्थ्यौँ। र पछि हामीले जब बालबच्चाको कुरा आउँदाखेरि पनि त्यतिखेर उहाँहरू त नियमित ग्रुपमा त हिँड्न सक्नुहुन्थेन, उहाँहरूलाई अलिकति आराम पनि चाहिन्थ्यो, स्वास्थ्यको पनि उहाँहरूले चाहिँ डक्टरसँग पनि परामर्श लिनुपर्ने अवस्थामा चाहिँ हामीले जनताकै घरमा त्यस्ता स्वास्थ्य चौकीहरू नजिकै उपलब्ध हुने ठाउँमा चाहिँ हामीले सेल्टर लिएर राख्थ्यौँ र यसरी चाहिँ हाम्रो 10 वर्षको बिचको
सहजै रूपमा प्रेमलाई चाहिँ स्वीकार गरिन्थ्यो त्यो बेला पनि।
जीवन। हजुर, यदि उहाँको दुवैजना एकल हुनुहुन्छ र एकले अर्कालाई उहाँले मन पराउनु भएको छ भने उहाँले पार्टीमा निवेदन दिन सक्नुहुन्थ्यो, पार्टीले चाहिँ त्यसलाई वैधानिकता दिने चलन थियो।
हजुरको प्रेम विवाह भएको थियो कि मागी विवाह?
मेरो एक हिसाबले लक्ष्यमा आधारित रहेर प्रेम विवाह हो। मेरो त बुवाले चाहिँ इन्टरकास्ट नगर भनेर मान्नु भएको थिएन। पछि चाहिँ उहाँले पार्टीले नै गरिदिने अवस्थामा यहीँ त्रिभुवन पार्कमा चाहिँ हामीले हामी 52 साल सुरु भइसकेको थिएन, मैले 51 चैत्रमा सुरु हुने बेलामा चाहिँ गरेको। त्यतिखेर अध्यक्षलाई हामीले निवेदन ल्याएको थियौँ। अध्यक्षलाई निवेदन ल्याएको एक वर्षपछि चाहिँ स्वीकृत भयो र यही त्रिभुवन पार्कमा हामीले एकदम समोसा र चिया खाएर त्यसपछि अतिथिको रूपमा बाबुराम भट्टराई, पम्फा सामान्य रूपमा पम्फा भूषाल, शक्ति लम्साल लगायतको हाम्रो परिवारहरू रहेर मञ्च विवाह चाहिँ हामीले एउटा फुल साटेर भाषण गरेर, र मैले एउटा प्रसङ्ग पनि त्यहाँ रोचक छ, मैले चाहिँ मेरो कान्छी सासूले मलाई यसै आभूषण नभएको दुलै देख्नु भएर उहाँले नेवारी कल्चरमा चाहिँ विवाह हुने क्रममा मर्दा पनि लुगा दिने चलन छ, यहाँलाई पनि थाहा छ होला।
सामान्य रूपमा भएको थियो। हजुर सुनाउनु।
लुगा लिएर झोलामा लुगा लिएर यिनका प्रगतिशील बिहा कस्ता हुँदो रहेछन् भनेर आउनु भएको रहेछ लुगा लिएर। अनि त्यसपछि साडी लगाऊ भनेर दिनुभयो, अहिले म लगाउँदिनँ भने म कुर्तामा थिएँ। त्यसपछि उहाँले आफ्नो हातको चुरा र सहरमा चाहिँ आमाहरूले चाहिँ बबी टिका चाहिँ झोलामै लिएर हिँड्ने हुने हुनाले उहाँले टिका लगाइदिनु भयो र हातको चुरा लगाएर मलाई खोल्नुभयो। र म भाषण गर्ने क्रममा चाहिँ हामीले त समानताको लागि हिँडेको र यो चुराले आयु श्रीमानको बढ्दैन भन्ने हामीलाई लगाइसकेको सन्दर्भमा चाहिँ मैले मलाई पहिला बोल्नु दिनुहोस् भनेर कृष्णध्वज खड्का जो विद्यार्थी सङ्गठनको अध्यक्ष हुनुहुन्थ्यो, अहिले लुम्बिनी प्रदेशको भर्खर निवर्तमान अर्थमन्त्री पनि हुनु भएर निस्कनुभयो, उहाँ उद्घोषक हुनुहुन्थ्यो। म पहिला बोल्छु है भने, बेहुली नै पहिला बोल्ने हो, वधु नै पहिला बोल्ने हो भन्नुभयो। अनि म बोल्ने क्रममा चाहिँ मैले हामी समानताको सङ्घर्षमा चाहिँ सँगै जिउने मर्ने भनेर हिँडेको हुनाले यो चुरा जो चाहिँ महिलाको लागि बन्धन हो, यो खोलिदिन हुन अनुरोध गर्छु भनेर मैले हितमान शाक्यलाई अनुरोध गरेँ, जो त्यो दिनको वर हुनुहुन्थ्यो। र उहाँले खोल्ने क्रममा यो कहिले पनि नलाउने पनि, अनि उहाँले न त्यसको सङ्गत गर्नुभएको झिक्ले नआउने, अनि सबै फुट्यो कि। अनि फुटिसकेपछि हाम्रै साथीहरूले पनि अहिले नगर्दा हुन्थ्यो, पछि खोल्दा पनि हुन्थ्यो भन्ने भयो। तर मैले एउटा सबैको अगाडि प्रतीकको रूपमा महिलाहरूलाई बन्धनको रूपमा होइन, ऊ चाहिँ एउटा समान अवसरको लागि समाजमा उसले उत्तिकै रूपान्तरणमा भूमिका खेल्न पर्छ भन्ने सन्देश जाओस् भन्ने एउटा उद्देश्य थियो, फुटाल्ने उद्देश्य थिएन। तर त्यहाँ आफन्तहरूलाई होइन, मेरो जेठाजीहरू, मेरो जेठानी दिदीहरू सासू ससुरालाई एउटा मनमा त लाग्यो होला। तर यस्तो संयोग भयो पछि म अन्तरिम व्यवस्थापिकामा सांसद बनेर आउँदाखेरि बागलुङ समाजले स्वागत मतलब बधाई दिने क्रममा चाहिँ मैले भने त्यतिखेर यस्तो संयोग पर्यो, सबै साथीहरू धेरै साथीहरू शहीद हुनुभयो, तर तपाईँहरूलाई लागेको थियो होला यो यसले अशुभ गर्छ, जो शुभ दिनको दिनमा चुरा फुट्यो अशुभ गर्छ भन्ने तपाईँहरूलाई लागेको थियो होला, तर यस्तो संयोग भयो, हामी दुवैजना अहिले यहीँ तपाईँहरूकै कार्यक्रममा छौँ, त्यो शहीद हुने अवसर हामीलाई मिलेन, हामी दुवैजना छौँ, तपाईँहरूलाई धन्यवाद भनेर चाहिँ मैले भन्दाखेरि सबैजना रुनुभयो, जो यिनीहरू बाँचेर आयो भन्ने एउटा हर्ष र उसको कुराले भयो भनेपछि यो ढङ्गको एउटा उल्लासपूर्ण जस प्रेम भनेको चाहिँ समानतामा एकले अर्कालाई रेस्पेक्टमा टिक्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, यहाँले यहाँकै बुबाले पनि इन्टरकास्ट भएको कारणले गर्दा अलिक मान्नु भएको थिएन भनेर भन्नुभयो होइन। यो कुरा चाहिँ अहिलेको टाइममा पनि होइन, अब सबैजना एजुकेटेड भइसकेको अवस्थामा पनि होइन, जातीय विभेद गर्नु हुँदैन भनेर भनिरहँदा पनि होइन, प्रेममा चाहिँ जातपात हेरेर चाहिँ अझै पनि त्यो जातीयता चाहिँ स्वीकार्यता भएको देखिँदैन नि होइन। यो विषयमा के भन्नुहुन्छ? हामीसँग थुप्रै उदाहरणहरू छन् होइन, प्रेममा जातकै कारणले गर्दा कतिपयले मृत्युवरणसम्म गर्नु परेको अवस्था रहेको छ।
अहिले मात्रै जानु पर्दैन, हामी यहाँहरूको हिजो मात्रै हामीले जनयुद्ध दिवस मनायौँ, त्यतिखेरको सन्दर्भमा पनि यहाँले अघि मलाई प्रसङ्गवश त्यतिखेरको भनेर सोध्दै हुनुहुँदाखेरि पनि त्यतिखेरको पनि दुःखद घटनाहरू चाहिँ अहिले भए। हामीले जनयुद्ध पूर्व नै एउटा कन्सेप्टमा चाहिँ नेपालमा जो खालको बहुजाति, बहुसांस्कृतिक, बहुधार्मिक, बहुभाषिक एउटा समुदाय छ, यसलाई कम्प्याक्ट रूपमा अगाडि बढाउने भनेको सायद युवाहरूले अन्तर्जातीय विवाह जस्तो एउटा सांस्कृतिक अन्तर्घुरन चाहिँ अरू हुन सक्दैन भन्ने कन्भिक्सनका साथ चाहिँ हामीले सुरु गरेको बाटो चाहिँ अरू साथीहरूले पक्र्दा खास गरी अरू मा चाहिँ राम्रै भयो, तर दलित र अन्य गैर दलितको बिचमा भएको विवाह चाहिँ दुःखद अन्त्यको पनि परिवेशहरू भएको हिसाब हाम्रै जीवन भोगाइमा छ। यहाँले अहिले पछिल्लो चरणको नि भन्नुभयो, त्यो कुरालाई टिकाउन सक्ने कुरा चाहिँ यो सांस्कृतिक धरातल पनि एकदम बलियो हुनपर्ने परिस्थिति, आर्थिक रूपले पनि ऊ सक्षम हुनपर्ने परिस्थिति चाहिँ बन्दो रहेछ र राजनीतिक रूपले पनि हामीले उहाँलाई ठिक ढङ्गले चाहिँ एडजस्ट गर्न नसक्दाखेरि तत्कालै स्थानीय निर्वाचनहरू हुन पाएको भए, सेना संयोजन ठिक ढङ्गले हुन पाएको भए र यहाँ रोजगारी र उद्योगहरू हामीले चाहिँ दिन सकेको भए चाहिँ सायद आर्थिक सस्टेन पनि हुन सकेको भए सायद उहाँहरू त्यो चाहिँ दुःखदमा पुग्ने थिएन कि भन्ने अहिले हामीले समीक्षा गरिरहेका छौँ।
हजुर हजुर, अब यो प्रेम र सौन्दर्य कहीँ न कहीँ जोडिएको नै हुन्छ होइन। अब यहाँ त कम्युनिस्ट नेता पनि सौन्दर्य चिन्तनलाई रहस्यपूर्ण तथा आध्यात्मिक कोणबाट हेर्ने चिन्तनबाट पूर्णतया मुक्त बनाउनु र विज्ञानसम्मत विचारहरूको स्थितिमा पुर्याउनु मार्क्सवादी सौन्दर्य चिन्तनको विशेषता पनि देखिन्छ होइन। नेपालका कम्युनिस्टहरूले चाहिँ यसलाई कति बुझ्न र बुझाउन सकेको अवस्था छ त?
यस्तो छ, खास गरी रूप अथवा सुन्दरता भनेको चाहिँ झट्ट देख्दाखेरि पार्ने प्रभाव, जसको भित्री अन्तर्यमा ऊ के हो भन्ने पसिसकेका हुँदैन, सुरुमा प्रभाव पार्ने भनेको रूपले एउटा। अर्को चाहिँ सौन्दर्य भन्ने मन नपर्ने चाहिँ कम्युनिस्ट हुन्न भन्ने लाग्छ मलाई। सौन्दर्यता भनेको हरेक चिजको मतलब रूपको आवरण मात्र होइन कि उसको बौद्धिकता, उसको ज्ञान, उसले समाधान गर्ने समस्याहरू, उसले ट्याकल गर्ने विधिहरू, यो सबै सौन्दर्यभित्र चाहिँ पर्न आउँछ। सौन्दर्य भनेको यो ठाउँमा चाहिँ जो हामी अहिले बाँचिरहेका छौँ यो धरातलमा चाहिँ हिंसा नहोस्, कसैले कसैलाई दमन नहोस्, सबै सबै स्वतन्त्र ढङ्गले फुल्न फल्न पाउन्, यो सबै सौन्दर्य हो, यो राम्रो हो। तर अहिले आउँदाखेरि चाहिँ जो खालको बाझिटाहरू चाहिँ मैले अघि नै भने, मै खाउँ मै लाउँ सुख शैल मै गरौँ र अरू भने सबै चाहिँ साना गौण अनि तल्लो हुन्, म भनेको सुपर हो भन्ने खालको जो अलि बढी पूर्वीय दर्शन अन्तर्गत सामूहिकतामा विश्वास गर्छ भने अहिले पश्चिमा दर्शन र पश्चिमा प्रभावहरू आउँदाखेरि अलि बढी म भन्नेतिर जाँदा त्यसले राम्रो प्रभाव पारेको छ भन्ने देखिन्छ।
हस् हजुर, हामीसँग समय अत्यन्तै कम छ। यहाँहरू दुवैजनालाई म तिन चारवटा क्वेसन सोध्छु, यहाँहरूले चाहिँ एक एक शब्दमा एन्सर दिनुपर्ने हुन्छ। ओके, मानिस यदि साँच्चीकै प्रेमिल हुने हो, अरूको अस्तित्व स्वीकार्ने हो र अरू भई बाँच्दा म के हुन्थेँ भनेर सोच्ने हो भने संसार कस्तो हुन्थ्यो होला, एक शब्दमा बताइदिनुहोस्।
धेरै सुन्दर।
यहाँ यहाँलाई पनि यही प्रश्न, मानिस यदि साँच्चीकै प्रेमिल हुने हो, अरूको अस्तित्व स्वीकार्ने हो, अरूलाई अरू भई बाँच्दा म के हुन्थेँ भनेर सोच्ने हो भने यो संसार कस्तो हुन्थ्यो होला? एक शब्दमा बताइदिनु।
त्यही सेम, सुन्दर।
हजुर, अब प्रेम बन्धन कि स्वतन्त्रता?
स्वतन्त्रता,
हजुर।
म जेनी मार्क्सको एउटा वाक्य सापट लिन चाहन्छु, दुःखले मान्छेलाई इस्पात बनाउँछ, प्रेमले उत्साहित गर्छ।
हजुर भन्नु। हजुर, प्रेम भौतिक कि आत्मिक?
यो विवाद छ, बहस छ। हामीले मुटुको चाहिँ सिम्बल लिन्छौँ तर दिमागबाट त्यो सुरु हुन्छ भनेपछि यो मुटु पहिला कि यो दिमाग पहिला भन्ने जस्तै हो जस्तो लाग्छ। यो
हजुर, तपाईँ भन्नुहोस्, प्रेम भौतिक कि आत्मिक? एक शब्दमा भन्नुहोस्।
आत्मिक
आत्मिक। हजुर, प्रेम पीडा कि क्रीडा?
पीडा।
हजुर, के भन्नुहुन्छ?
क्रीडा पीडा मात्रै होइन, यो चाहिँ एउटा समर्पण, उत्साह, उमङ्ग पनि हो।
हजुर, हस्, यहाँहरू दुवैजनाको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा आज हामीले प्रणय दिवस अर्थात् भ्यालेन्टाइन डेको विषयमा चाहिँ चर्चा गर्यौँ। कार्यक्रम इस्यु अफ the डेको निर्धारित समय सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।